Hallelujah, praise the Lord, thank you Jesus. सबैजना अलिक मजाले भएन आज किन सबैजना हँसिलो देखिरहेको छु? वचनको भाग आएर हो। एकदम खुसी देख्छु त म सबैजनालाई। परमेश्वरलाई धन्यवाद होस्। फेरि एक हप्तापछि, कत्रो समय पछाडि एक हप्ता आयो कि छिट्टै आयो जस्तो लाग्यो। यसमा फरक पर्छ है, कतिलाई चाहिँ कति छिटो आउँछ हौ यो सन्डे चाहिँ जस्तो पनि हुन्छ, कतिलाई चाहिँ बाफ्रे सन्डे नै आउनु छोड्यो त भने जस्तो हुन्छ। अझै मलाई चाहिँ अर्को हप्ता कहिले आउँछ जस्तो भइरहेछ, उखपात भएको छ। अर्को हप्ता चाहिँ एकदम कहिले अर्को हप्ता आउँछ जस्तो भएको छ। तपाईँहरू सबैजना एक्साइटेड भएर टाइममै आएर दिदीबहिनीसँग त्यो चाहिँ चाँडो सिद्धियोस् भन्ने छ मलाई फेरि। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। हामीले कन्टिन्यू क्रिस्चियन जीवनका जगहरू अथवा एउटा विश्वासीको एउटा सिद्धान्तको हामीले यो घरको बारेमा हेरिरहेछौँ। अनि यसमा चाहिँ हामीले छवटा पिल्लरहरू हेरेका छौँ। यो घरको हामीले छवटा पिल्लरहरू हेरिराखेका छौँ। जग होइन नि, पिल्लरहरू चाहिँ क्रिस्चियन जीवनका पिल्लरहरू, जसमध्ये पहिलो पिल्लर के थियो? मृत कार्यहरूबाट पश्चाताप, मतलब मरेका कामहरूबाट चाहिँ पश्चाताप गर्नु। हामीले पश्चाताप गरेरै हामी पापबाट पश्चाताप गरेर प्रभुमा आयौँ। पहिलो कुरो त्यही गरेका थियौँ विश्वास गर्दा। तर अब हामी विश्वासी भइसक्यौँ। अब हामी विश्वासी भइसक्यौँ भने विश्वासी भइसकेपछि पनि हामीले कति कुराहरू चाहिँ हामीले मिस्टेक गर्छौँ, गल्ती गर्छौँ। हामीले प्रभुबाट टाढा हुन्छौँ, प्रभुको नजिक हुन सक्दैनौँ, प्रभुलाई क्रुसमा टाक्छौँ, अथवा प्रभुको आत्मालाई, पवित्र आत्मालाई दुखी तुल्याउँछौँ। त्यस्ता कुराहरूबाट चाहिँ पश्चाताप गरेर फेरि जीवन सुरु गर्नु पहिलो पिलर। दोस्रो चाहिँ विश्वास, ख्रिस्ट येशूमा विश्वास। विश्वास मात्र भनेर हुँदैन नि, विश्वास त हरेक कुरामा हामी गर्छौँ, हरेक कुरामा हामी विश्वास गरेका हुन्छौँ, त्यो विश्वास भनेको होइन, तर ख्रिस्ट येशूमा विश्वास। अनि आज तेस्रो चाहिँ के छ भनेदेखि, तेस्रो चाहिँ छ बप्तिस्मा। हेर्नुहोस् है, हामीलाई थाहा भएको हो बप्तिस्माको बारे, सबैलाई थाहा छ। हामी यहाँ भएको प्राय सबैजनाले बप्तिस्मा लिएका छौँ। कोही छ त्यस्तो नलिने? प्राय कोही पनि छैन, सबैजना हामी यहाँ भएकाहरू बप्तिस्मा लिइसकेका छौँ। यहाँ एक दुईजना केटाकेटीहरू छन्, उनीहरूको पनि यो समरमा बप्तिस्मा हुन्छ अनि ठुलो बप्तिस्माको कार्यक्रम गर्नुपर्छ। तर हामी सबैले बप्तिस्मा लिएका छौँ। अनि बप्तिस्मा लिँदा कतिलाई चाहिँ म के गर्दैछु भन्ने थाहा हुन्छ, कतिलाई ए ठिकै हो भनेर हुन्छ, तर कतिलाई चाहिँ बप्तिस्मा लिँदा थाहा थिएन, थाहा हुँदैन। बप्तिस्मा पनि विभिन्न ठाउँ, परिस्थिति, चर्च, अवस्था अनुसार हुन्छ के। यो बप्तिस्मा यसरी लिनुपर्छ भन्ने होइन। श्री बप्तिस्मा लिँदा पिता, पुत्र, पवित्र आत्माको नाउँमा पानीमा डुब्ने हुनाले पानीको बप्तिस्मा लिनुपर्छ। तर बप्तिस्मा लिँदा धेरै कुरा मान्छेलाई थाहा नहुन सक्छ, यो पनि हामीले बुझौँ। तर ठिकै छ, थाहा भएन, थाहा भएको राम्रो, तर जसलाई थाहा थिएन अब थाहा हुन्छ, अब थाहा हुन्छ। एकजना प्रभुको दास यहाँ आउनुभयो अनि बप्तिस्मा लिन्छु भन्नुभयो, चर्चमा आएर हुन्छ भन्यौँ। बप्तिस्माको दिनमा करलेख समामिस लगेर बप्तिस्मा दिउँ। त्यहाँदेखि आजसम्म चर्चमा देखेको छैन मैले। त्यस्ता प्रभुका महान दास पनि आए बप्तिस्मा लिन, आजसम्म यहाँ मात्र होइन कहीँ पनि चर्चमा देखेको छैन। त्यो बप्तिस्मा होइन। त्यसो त रतुवा खोलामा कति डुबियो नुहाइयो, त्यो बप्तिस्मा हो त? टिङटाङमा कति नुहाइयो, बप्तिस्मा हो त त्यो? होइन। कोशीमा कति पौडी खेलियो, विभिन्न नदीहरूमा, यहीँ पनि आएर लेक मेरिडियनमा कति पौडी खेलियो, पानीमा डुबियो उठ्यो, त्यो बप्तिस्मा होइन। बप्तिस्माको पनि अर्थ छ, बप्तिस्माको पनि मूल्य मान्यता छ, बप्तिस्माको पनि सिद्धान्त छ। हामीले त्यो बुझ्नुपर्छ। बप्तिस्माको पनि एउटा अर्थ छ। आज हामी त्यही बप्तिस्माको बारे हेर्छौँ। एकदमै डिटेल त हामी जान सक्दैनौँ होला, किनभने हामी त्यस्तो साह्रो डिटेल गयौँ भने फेरि कुरो अर्कोतिर पुग्ला होइन। तर केही न केही बप्तिस्माको बारे चाहिँ हेर्छौँ। क्रिस्चियन जीवनका निम्ति बप्तिस्मा धेरै इम्पोर्टेन्ट छ, तर बप्तिस्माहरू पनि छन्।
एउटाभन्दा धेरै बप्तिस्मा हुन्छ भनौँ भने तपाईँहरू कन्फ्युजन होला। प्रभुलाई विश्वास गरेपछि पानीको बप्तिस्मा चाहिँ हामी एउटै हो, एउटै लिन्छौँ। पिता पुत्र पवित्र आत्माको नाममा पानीमा डुबेर बप्तिस्मा लिन्छौँ। कसै कसैले छर्केर पनि बप्तिस्मा दिन्छन्, त्यो चर्चको ट्रेडिसन, उनीहरूको परम्परा, उनीहरूको कुरा हो, हामी त्यसलाई विरोध गर्नु पर्दैन। तर बप्तिस्मा भनेको अर्थ चाहिँ पानीमा डुब्नु हो। अनि बप्तिस्मा भन्ने शब्द चाहिँ यो ग्रिक शब्दबाट आएको हुनाले चाहिँ जसको अर्थ चाहिँ के हुन्छ भने डुब्नु भन्ने हुन्छ, कुनै कुरा लगेर त्यहाँ हाल्नु, डुबाउनु भन्ने हुन्छ। जस्तै पानीको बप्तिस्मा लिनु भनेको चाहिँ, यसलाई पानीको बप्तिस्मा भनेको चाहिँ पानीमा डुबाउनु हो। त्यसैले ब्याप्टिजम भनिन्छ नि इङ्ग्लिसमा, त्यो चाहिँ ब्याप्टाइजो भन्ने ग्रिक शब्दबाट आएको हो। त्यसको अर्थ चाहिँ पानीमा डुबाउनु भन्ने हुन्छ। त्यसैले हामीले चाहिँ पानीको बप्तिस्मा ल्याउँ भनेको छ। कसैले यसो गरेर यसरी डुब्छन्, कोही यसो गरेर डुब्छन्। अब यसरी डुब्नुपर्छ भन्ने नियम होइन। कसैले नयाँ लुगा लाएर डुब्छन्, कसैले सेतो लुगा लाएर डुब्छन्। त्यो यसरी गर्नुपर्छ, यो चाहिँ भएन भनेर हामीले जजमेन्ट गर्ने होइन। तर बप्तिस्मा किन लिँदैछ, बप्तिस्मा लिएपछि उसको जीवनमा के भयो, त्यो चाहिँ इम्पोर्टेन्ट हो। जस्तै इजरायल जाँदा कति मान्छेहरू फेरि बप्तिस्मा लिन्छन् पास्टरबाट, अथवा त्यहीँ अरू कति मान्छेहरू हुन्छन् तिनीहरूबाट पनि सेतो लुगा लगाएर त्यहाँ पैसा तिरेर टिकट काटेर यर्दन नदीमा गएर बप्तिस्मा लिन्छन्। जस्ट त्यो एउटा मनको शान्ति अथवा एउटा आफूलाई चित्त बुझ्नलाई अथवा मैले यर्दन नदीमा पनि बप्तिस्मा लिएँ भन्नलाई गर्छ मान्छेले, त्यो गलत होइन। तर ब्याप्टिजम हामीले जुन बेला बप्तिस्मा लियौँ त्यो चाहिँ एकपल्ट हामीले लिन्छौँ, जो चाहिँ हामीले पहिले लियौँ। अनि कतिचोटि चाहिँ हामीलाई त्यो किन लियौँ भन्ने चाहिँ थाहा हुँदैन है, कि नयाँ भएको हुन्छ, बाइबलको कुरा सबै कुरो बुझिरहन सकेको हुँदैन। तर पछि यस्ता बेसिक टिचिङहरू हुँदा चाहिँ हामीले त्यो कुरा चाहिँ बुझ्नुपर्छ, किन बप्तिस्मा लिँदैछौँ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अनि बप्तिस्मा चाहिँ विभिन्न प्रकारका हुन्छन् भनेर अघि मैले भने। पानीको बप्तिस्मा चाहिँ एउटै हुन्छ, सुन्नुहोस् है, पानीको बप्तिस्मा भनिन्छ। तर त्यो बाहेक चाहिँ अर्को एउटा बप्तिस्मा भनेको चाहिँ पवित्र आत्मामा बप्तिस्मा भनेर भनिन्छ, हेर्नुहोस् है। अनि पवित्र आत्मामा बप्तिस्मा भनेको चाहिँ त्यो पनि एउटा पवित्र आत्मामा डुब्नु हो कि, त्यो चाहिँ पानीमा डुबे जस्तो पवित्र आत्मामा डुब्नु अनि उठ्नु भनेको होइन। त्यसको चाहिँ स्पिरिचुअली मिनिङ छ पवित्र आत्मामा बप्तिस्मा भनेको चाहिँ, त्यसको अर्थ छ। अनि अब ख्रिस्टको शरीरमा बप्तिस्मा लिनु पनि भनेर भनिन्छ, प्रभुको मृत्यु सँगसँगै सहभागी भएको त्यो चाहिँ, त्यो पनि एउटा बप्तिस्मा। तर बप्तिस्मा त थुप्रै प्रकारको हुँदो रहेछ, मैले त एउटा मात्र लिएँ भन्ने चाहिँ होइन, फेरि लिने चाहिँ एउटै हो पानीको बप्तिस्मा। तर अरू चाहिँ एउटा स्पिरिचुअली मिनिङ त्यसको, जो चाहिँ शरीरमा शारीरिक रूपमा पनि देखा पर्छ। जस्तै पवित्र आत्मामा बप्तिस्मा भनेको के हुन्छ भने पवित्र आत्माको उपस्थितिमा डुब्नु भन्ने बुझिन्छ। किन बप्तिस्मा भनेको त डुब्नु हो नि त, हो। त्यसरी हामी पहिला पानीको बप्तिस्माको बारेमा हामी हेर्छौँ। अब पानीको बप्तिस्माको यति साह्रो अर्थ छ, यति ठुलो मिनिङ छ कि यो अचम्म छ। एउटा आराधनामय जीवन भनेकै त्यो बप्तिस्माको जीवन हो कि। जस्तै यो एउटा व्यक्ति भयो, मैले त्यो गुडिया ल्याउनु पर्ने रहेछ, मैले ल्याइनँ, प्रायः त्यो गुडिया ल्याइन्थ्यो। जस्तै यसलाई पानीको बप्तिस्मा भने पानीमा यसरी डुबाइन्छ र यसरी निकालिन्छ। हामीले बप्तिस्मा लिँदा के गरौँ, चाहे यसरी डुब्यौँ, चाहे यसरी डुब्यौँ, यसरी डुब्यौँ, अथवा पास्टरले यसरी डुबायो या यसरी डुबायो, जसरी डुबायो, तर पानीमा डुब्यो अनि पानीबाट निस्क्यो। अनि बप्तिस्माको यसमा चाहिँ अर्थमा के आउँछ भनेदेखि डुब्नुको अर्थ चाहिँ ख्रिस्ट सँगसँगै गाडिनु भन्ने अर्थ हुन्छ। अनि कसलाई गाडिन्छ त भन्दा मरेको मानिसलाई। अनि यसरी डुबाउँदाखेरि ख्रिस्ट सँगसँगै गाडियो, जसरी प्रभु गाडिनु भयो, मर्नुभयो। के को निम्ति मर्नुभयो त? प्रभु भन्दा हाम्रो पापको निम्ति मर्नुभयो, हाम्रो अधर्मको निम्ति, हाम्रो श्रापको निम्ति, हाम्रो हरेक किसिमका नेगेटिभ सोचाइ विचारहरूको निम्ति प्रभु मर्नुभयो क्रुसमा र प्रभुलाई गाडियो। अनि बप्तिस्मा भन्ने बित्तिकै चाहिँ यसरी अब डुबाइयो, हेर्नुहोस् है, पानीमा डुबाइयो, ऊ पनि मर्यो।
जस्तै मलाई बप्तिस्मा दिँदा म पानीमा डुबाइएँ, म पानी मुनि छु, मतलब गाडिएँ भन्ने अर्थ आयो। गाडिएको अर्थ चाहिँ ख्रिस्ट सँगसँगै गाडिएँ भन्ने भयो। हेर्नुहोस् है, ख्रिस्ट सँगसँगै म गाडिएँ। अनि पानीमा बप्तिस्मा दिँदा डुबाएको डुबाई गरेको कसैलाई छ? बरु अहिले टिकटक हुँदी गरेर मान्छे हराएको चाहिँ देखिन्छ होइन, तर गाडिएको गाडियै हुँदैन। अनि यसरी गाडिसकेपछि उसलाई पानीबाट फेरि यसरी निकालिन्छ। हेर्नुहोस् है, मतलब ख्रिस्ट गाडिनुभयो र 3 दिन पछाडि उहाँ चाहिँ बौरी उठ्नुभयो भनेको। गाडिनु भएको थियो, बौरी उठ्नुभयो भनेको मतलब चाहिँ म पनि बप्तिस्मा लिँदा गाडिएँ अनि ख्रिस्ट सँगसँगै बौरी उठेँ। मतलब बप्तिस्मा भनेको चाहिँ ख्रिस्टको मृत्युसँग सम्बन्धित छ। बापरे, हेर्नुहोस् है, ब्याप्टिजम भनेको, यो बप्तिस्मा भनेको चाहिँ ख्रिस्ट सँगसँगै गाडिनु र ख्रिस्ट सँगसँगै बौरी उठ्नुसँग मतलब छ। अब जब पानीबाट हामी यसरी बाहिर निस्क्यौँ, हामी चाहिँ बौरी उठ्यौँ। मतलब पुरानो विचार, पुरानो स्वभाव, पुरानो मनुष्यत्व चाहिँ गाडियो। जसरी ख्रिस्ट बौरी उठ्नुभयो। अलिकति यहाँ एउटा कुरो बुझ्नुहोस् है, जुन बेला ख्रिस्ट क्रुसमा टाँगिनु भयो नि, यहाँ बुझ्नुहोस् है, ख्रिस्ट जुन बेला क्रुसमा टाँगिनु भयो त्यतिखेर प्रभु येशू ख्रिस्टसँग के थियो? प्रभु येशू ख्रिस्ट के हुनुभएको थियो? पाप हुनुभएको थियो, हामी मानिसको पाप। दोस्रो कोरिन्थी 5:21 एकजनाले पढिदिनुहोस् त, फुत्त निकालेर। दोस्रो कोरिन्थी 5:21, दोस्रो कोरिन्थी 5:21 कसैले भेट्यो?
किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पनि नचिन्नुहुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनुभयो।
यहाँ भन्न खोजेको के भने, अझै एकजनाले पढिदिनुहोस्,
किनकि हाम्रो नाउँमा परमेश्वरले धार्मिकता बन्न सके भनेर पाप नचिनाउनु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनुभयो।
अझै एकजनाले पढौँ।
किनकि
हुन्छ हुन्छ।
किनकि हामी उहाँका परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनुभयो।
पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप बनाउनु भयो। मतलब ख्रिस्ट येशू मर्नुको अर्थ चाहिँ हाम्रो पाप बनेर मर्नुभएको रहेछ। सुन्नुहोस् है, अनि ख्रिस्ट येशू गाडिनु भयो, मतलब हाम्रो पाप बनेर गाडियो। हामी चाहिँ ख्रिस्ट सँगसँगै हाम्रो पुरानो स्वभाव, पुरानो विचार चाहिँ गाडियो। हुन त यो इन क्राइस्ट रेभुलेसनमा पछि आउँछ, पछि अर्को टपिक्समा पनि यो एकदमै प्रकारले आउँछ। तर आज हामीले बुझ्नुपर्ने चाहिँ ख्रिस्ट सँगसँगै हामी गाडियौँ। ल हेर्नुहोस्, अथवा हाम्रो पुरानो स्वभाव, पुरानो विचार, पुरानो कुरा, पुरानो सोचाइ, श्रापित जीवन, कसैले बोलेको नेगेटिभहरू, हाम्रो जीवनमा बोलेको श्रापहरू, सबै कुरा लिएर चाहिँ हामी गाडियौँ। अब यसरी पानी मुनि गाडियौँ। अब हेर्नुहोस् है, अनि 3 दिन पछाडि ख्रिस्ट बौरी उठ्दा त्यो मान्छेको पाप बोकेर फेरि आउनुभयो त? आउनुभयो भने ख्रिस्ट त नयाँ भएर आउनुभयो। त्यो पापलाई त खतम गरिदिनु भयो उहाँले। हेर्नुहोस् है, पापलाई चाहिँ उहाँले खतम पार्नुभयो। यो ढोका लगाइदिउँ होला हौ। अनि अर्को कुरा चाहिँ के भने, जब प्रभु येशू ख्रिस्ट बौरी उठ्नुभयो, अब यहाँ सुन्नुहोस्, त्यतिखेर हामी पनि ख्रिस्ट सँगसँगै बौरी उठ्यौँ भनेको। अब हामी पानीमा यसरी गाडिएका थियौँ, अनि पानीबाट निस्किनुको अर्थ चाहिँ हामी अब बौरी उठ्यौँ भनेको हो। मतलब पानीको बप्तिस्मा भनेको ख्रिस्ट सँगसँगै मर्नु, गाडिनु, पुरानो स्वभाव गाडिनु, पुरानो विचार गाडिनु, पुरानो कुरा गाडिनु र पानीबाट बाहिर निस्किनु भनेको चाहिँ नयाँ भएर जन्मिनु, ख्रिस्ट सँगसँगै नयाँ आउनु, नयाँ भएर जिउनु। मतलब पानीको बप्तिस्मा हामीले लिएका छौँ भन्नुको अर्थ चाहिँ पुरानो स्वभाव मैले गाडेर नयाँ स्वभाव धारण गरेको छु भन्ने हो। हो, यस्तो गरेको छैन हाम्रो जीवनमा भने, यस्तो कार्यबाट चाहिँ पश्चाताप गर्नु भनेको त्यही हो, मरेका कामहरूबाट चाहिँ पश्चाताप गर्नु। कतिचोटि हामी त पुरानो स्वभाव मारेका व्यक्ति हौँ, कतिचोटि होइन। बप्तिस्मा लिएको अर्थ चाहिँ हामीले ख्रिस्ट येशूमा पुरानो स्वभाव, पुरानो विचार चाहिँ मार्यौँ, गाडियौँ र पानीबाट बाहिर निस्किनुको अर्थ चाहिँ ख्रिस्ट सँगसँगै हामी बौरी उठ्यौँ। बाफरे, ख्रिस्ट सँगसँगै बौरी उठेको व्यक्ति हुँ म। अब ममा पुरानो स्वभाव छ त? छैन। पुरानो विचार लिएर हिँड्छु त अझै? पुरानो सोचाइमा अझै हिँड्छु म? हिँड्दिनँ। बप्तिस्माको अर्थै भएन नि। हो, ब्याप्टिजम मैले लिएको छु भनेदेखि मेरो जीवनमा अब नयाँ कुरो हुनु पर्यो। यदि छैन भने, यदि छैन भने, यदि छैन भने मरेका कामहरूबाट पश्चाताप गर्ने। अस्तिको हप्ता मैले प्रार्थना गरेको थिएँ नि, त्योभन्दा अगाडि मरेका कामहरूबाट पश्चाताप गरेर फर्किनुपर्छ, अनि मात्र परमेश्वरको राज्यमा प्रवेश पाउँछ। त्यसैले यहाँ के छ भनेदेखि बप्तिस्मा किन लिने त त्यसो भए भन्दा यहाँभन्दा ठुलो कुनै अर्थ छ त? पास्टरले भनौँ अनि लिएँ, फलानाले पनि लियो अनि लिएँ, म विश्वासमा बलियो हुन चाहन्छु अनि लिएँ, यी सबै कारण हुन्। त्यो पनि हो। पास्टरले भाइ तपाईँ बप्तिस्मा लिनुपर्छ भन्छ, बहिनी तपाईँ बप्तिस्मा लिनुपर्छ, आमा बप्तिस्मा लिनुपर्छ भन्छ, ए दाइ बप्तिस्मा लिनुपर्छ भन्छ। किनभने धेरै समय भयो तिमी बप्तिस्मा लिन तयार छौ भने हामी बप्तिस्मा दिन्छौँ भनेर भन्नुपर्छ। हुन्छ। अब त्यो बप्तिस्मा दिँदा चाहिँ पास्टरलाई के हुने त? केही न केही नै। यसरी हेर्ने हो भने त। तर एउटा ठुलो कुरो उसको जीवनमा हुँदैछ। प्रभु येशूले जब बप्तिस्मा लिनुभयो अनि स्वर्ग खोलिएको एक्जाम्पल छ। कति मानिसहरूको जीवनमा बप्तिस्मा लिइसकेपछि मात्र आशिष खुलेको एक्जाम्पल छ। सबैलाई यस्तै भयो भन्दिनँ म, तर सबैलाई भएको हुन्छ त्यो आफ्नो आँखाले देख्न सक्दैन। कतिले आफ्नो जीवनमा भइरहेको कुरा मान्छेले देख्दै देख्दैन, अर्कोले मात्र देख्छ। त्यसैले बप्तिस्माको धेरै ठुलो अर्थ भएको हुनाले, बप्तिस्माको धेरै ठुलो अर्थ भएको हुनाले यस सबैभन्दा ठुलो अर्थ हामीले के बुझ्नु पर्यो भने हामी ख्रीष्ट सँगसँगै गाडियौँ, मतलब पुरानो स्वभाव मर्यो, मतलब पुरानो विचार छैन अब, र पानीबाट बाहिर निस्क्यौँ भनेको मतलब ख्रीष्टमा हामी नयाँ भयौँ। बाफ्रे बाफ्रे, daily dying raising with Christ, त्यो चाहिँ आराधना हो। त्यही हो आराधना भनेको। हरेक दिन ख्रीष्टसँग म मर्ने र ख्रीष्टसँग बौरी उठ्ने जीवन हुनु पर्यो मेरो। त्यो चाहिँ सबैभन्दा ठुलो आराधना, सबैभन्दा ठुलो पावरफुल मेरो जीवनको आराधना के हो त? गीत गाउनु मात्र होइन, पावरफुल मेरो आराधना चाहिँ हरेक दिन म ख्रीष्ट सँगसँगै गाडिन्छु, मर्छु, पुरानो कुरा त्याग्छु अनि बौरी उठ्छु। हरपल म त पाप गर्न सक्छु नि, हरपल मेरो विचारमा नयाँ नेगेटिभ कुरा आउन सक्छ। त्यसैले म मेरो माइन्डलाई परिवर्तन गरिरहनुपर्छ। रोमी 12:2 त्यही भन्छ, हाम्रो यो माइन्डलाई चाहिँ परिवर्तन गरिबस्नुपर्छ हाम्रो जीवनलाई, किनभने नत्रदेखि हामी परमेश्वरलाई अनादर गर्न सक्छौँ, परमेश्वरबाट टाढा हुन सक्छौँ। त्यसैले हाम्रो जीवन चाहिँ हरेक दिन ख्रीष्ट सँगसँगै गाडिने र ख्रीष्ट सँगसँगै बौरी उठ्ने हुनु पर्यो। जो चाहिँ प्रभु भोजको दिन पनि हामी गर्छौँ महिनामा एकचोटि। जुन बेला रोटी बाँच्छौँ हामी के भन्छौँ? प्रभु तपाईँ मेरो निम्ति आफ्नो शरीर तोड्नुभयो। कप लिएको बेला रगतमा भएको नयाँ करार, यानि तपाईँले मेरो निम्ति रगत बगाउँदै हुनुहुन्छ, मेरो पापको निम्ति यो रगत बगाउनु भयो भन्छ। त्यसैले प्रभु येशूले दुईटा विधिहरू चर्चलाई दिनुभयो, एउटा बप्तिस्मा र एउटा प्रभु भोज। त्यसैले गर्दा बप्तिस्माको इम्पोर्टेन्स छ। त्यसैले बप्तिस्मा लिएको मानिसले प्रभु भोज खानुपर्छ भनेको छ। नलिएको मानिसले पनि खान्छन् कति ठाउँमा, त्यो चर्चको आफ्नो आफ्नो नियम हो। त्यसैले प्रभु भोज र बप्तिस्माको एकअर्कामा कनेक्सन जस्तै हो, अथवा हरेक विश्वासीको प्रभु भोज र बप्तिस्माको कनेक्सन हुन्छ हरेकको जीवनमा। बप्तिस्मा एकचोटि लिएँ, सकियो, अब मैले बुझेँ, पश्चाताप गरेँ, त्यहाँबाट फर्केँ। अब मृतक कार्यबाट चाहिँ हामी पश्चाताप गरेर फर्किरहन्छौँ। अनि प्रभु भोज चाहिँ आफैले आफैलाई जाँचेर हरेक महिना, कसै कुनै ठाउँमा हरेक हप्ता, कुनै कसैले हरेक दिन खाला, त्यो आफ्नो आफ्नो इच्छा हो। अक्सर गर भनेको हुनाले हामी जाँचिरहन्छौँ प्रभु भोजमा चाहिँ।
प्रभु भोजमा जे भन्छौँ बप्तिस्मामा पनि त्यही भन्छौँ। येशूले पनि त्यही गर्नुभयो, हाम्रो जीवनमा पनि त्यही भएको छ। ल हेर्नुहोस् त, क्रिस्चियन मात्र भयौँ हामी, होइन। There is a reason. हरेक शब्द हामीले गरेका कुराको अर्थ छ। यत्तिकै हामी क्रिस्चियन भयौँ भन्ने मात्र होइन, यी कुरा बुझेको हुनुपर्छ। अनि अरू के छ भनेदेखि अब कसै कसैलाई बप्तिस्मा, अस्ति भर्खर हाम्रो एकजना रिलेटिभ आमा, वृद्ध आमा हुनुहुन्थ्यो, उहाँ पानीमा डुब्न सक्ने त स्थितिमै हुनुहुन्न। अनि उहाँले विश्वास गर्नुभयो, ल खै कति वर्ष, 80 वर्ष हुँदा होला। अनि उहाँलाई चाहिँ बप्तिस्मा दिनुपर्ने भयो। अनि उहाँलाई ठुलो आरीमा राखेर माथिबाट पानी हालेर बप्तिस्मा दिए। अब पानी बप्तिस्माको अर्थ चाहिँ डुब्नु भन्दा भन्दै माथिबाट खनाएर पनि बप्तिस्मा दिएको छ। किन भन्दा उहाँको परिस्थिति हेरेर। तर एउटा बप्तिस्मा भन्ने बित्तिकै चाहिँ उहाँले चाहिँ प्रभुलाई एउटा प्रभुमा डुब्नु भएको थियो र उहाँले विश्वास गर्नुभयो। अनि कतिचोटि परिस्थिति अनुसार फरक हुन्छ, यसको बप्तिस्मा भएन, यसको बप्तिस्मा भएन भने हामीले जजमेन्ट गर्नु हुँदैन कहिले पनि। येशूसँग टाँगिएको एउटा डाका, तिनजना मध्ये दुईटा डाकामध्ये एउटाले चाहिँ बप्तिस्मै लिएन, उता स्वर्ग गयो। उसले के भन्यो, प्रभु तपाईँ जाँदा मलाई सम्झिनुहोस् भनेको थियो, आज राति नै तिमी मसँग हुन्छौ भन्नुभयो प्रभुले। ल हेर्नुहोस्, उसले बप्तिस्मै लिएन। त्यसले गर्दा प्रभुसँग हुने कुरामा हामीले जजमेन्ट गर्नु हुँदैन कुनै पनि कुरामा, नेभर जजमेन्ट बप्तिस्माको बारेमा। तर बप्तिस्मा चाहिँ स्वयं येशूले लिनुभयो। हेर्नुहोस् है, येशूले स्वयं बप्तिस्मा लिनुभयो। अनि यूहन्नाको पुस्तक 3 अध्यायमा यस्तो लेखेको छ, 3:23 म पढ्छु, तपाईँहरू सुनिदिनुहोस् है त। यूहन्नाले पनि सालिमको छेउ एनोनमा बप्तिस्मा दिन्थे, किनकि त्यहाँ प्रशस्त पानी थियो, त्यहाँ मानिसहरू आउँथे र बप्तिस्मा लिन्थे। येशूले कहाँनिर बप्तिस्मा लिनुभयो? त्यहीँ। हेर्नुहोस् त, अब त्यो चाहिँ यूहन्नाको पुस्तकमा लेखिएको छ। बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ। हेर्नुहोस् है, यहाँ एक ठाउँ के लेखेको छ भने, बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ, मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँग जीवित पार्यौ। भन्नुको मतलब चाहिँ के छ भने, यहाँ एउटा दुईटा पोइन्ट हामी हेरौँ है त ल। मानिसहरूलाई पानीको बप्तिस्मा किन दिने भन्ने कुरामा यो येशूको आज्ञा हो। प्रभुले मत्ती 28 अध्यायमा 19 पदमा यही कुरो भन्नुभयो, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भन्नुभयो। र परमेश्वरको शुद्ध विवेकको यो प्रतीक हो। अथवा अझै भन्यो भने यसलाई बप्तिस्मा चाहिँ भित्र विश्वास गरेको एउटा बाहिरी चिन्ह हो पनि मानिसहरूले भन्छन् क्या। अनि अर्को कुरा चाहिँ येशू आफैले बप्तिस्मा लिनुभयो। अब तपाईँ सम्झिनु त, धेरै कारणहरू नै चाहिँदैन क्या। प्रभु स्वयंले बप्तिस्मा लिनुभयो अनि के भन्दै हुनुहुन्छ भने तिमीहरू पनि बप्तिस्मा ल्याऊ भन्दै हुनुहुन्छ। बप्तिस्मा देऊ भनेको छ, लिने हुँदैन दिने हो। अनि हामीलाई ल्याऊ पनि भनेको छ, अथवा कसैलाई देऊ भनेको छैन। अनि आफैले पनि लिनुभयो भने हामीले चाहिँ किन नलिने बप्तिस्मा? येशूले लिनुभयो र बप्तिस्मा लिनु भन्नुभयो भनेपछि मैले अरू कुरै जान्न चाहिनँ। येशू सँगसँगै मरिने, येशू सँगसँगै गाडिने, येशू सँगसँगै बरु उठ्ने कुरो त मलाई थाहै थिएन बप्तिस्मा लिँदा, पछि थाहा भयो त्यो। मैले चाहिँ के बुझेँ भने प्रभुले लिनुभयो र लि भन्नुभयो, भनेपछि त लिनु पर्यो यो भनेर मैले लिएँ। कतिले यसरी नै लिएको हुन्छ, खै अब सबैले लिए मैले पनि लिएँ भन्ने कतिजना हुनुहुन्छ यहाँ अहिले, होइन? गलत होइन त्यो, जे अब थाहा होस् नहोस्, सबै कुरो थाहा भएर त कसरी लिने? कतिलाई लिन्छ कतिले लिँदैन, किन नयाँ भर्खर भर्खर विश्वास गर्ने बित्तिकै थाहै हुँदैन। अनि ग्रहण गरेको कति समयमा बप्तिस्मा लिने भन्ने कुनै नियम पनि छैन। अहिले ग्रहण गर्यो, ग्रहण गर्दा गर्दै बप्तिस्मा लिएको बाइबलमा एउटा इक्जाम्पल छ। को त्यो कसैलाई थाहा छ? फिलिपले दिएको त्यो के अरे इथियोपियाको नपुसकलाई फिलिपले दिएको। भन्नुको मतलब तुरुन्तै म बप्तिस्मा लिन्छु भन्दा लिएँ। कतिले त्यसरी लिएको छ, कतिले चाहिँ बप्तिस्मा लिनुपर्ने हुनाले लिएको छ। यहाँ हाम्रोमा जनवरी 1 तारिकको दिन लेक मेरिडियनमा बप्तिस्मा लिएको छ।
जनवरी 1 लागेका दिन लाग्ने बित्तिकै घडीमा राति 12 बजे ग्रहण गरेर अनि भोलिपल्ट चाहिँ आजै लिने बप्तिस्मा, आजै ग्रहण गर्छु, आजै बप्तिस्मा लिन्छु भनेर। अनि अब जनवरी 1 तारिकका दिन ठुलो मान्छेलाई पानीमा डुबाउँदा यो लेक मेरिडनमा मलाई कस्तो भयो होला, उप बप्तिस्मा लिन्छु भनेर राखिएको थियो, मेरो त यहाँदेखि यता चलेन जस्तै भयो, तौलियाले बेर्ता बेर्ता गरेपछि भरे भरे मात्र यो चलो। मैले भन्न खोजेको के भने मान्छेको अटोटो लिए एकदम राम्रो भयो। हेर्नुहोस् है, भन्न खोजेको बप्तिस्मा कहिले कति समयमा कति लिने भन्ने नियम छैन यसको, तर अलिकति बुझेर लिएको चाहिँ राम्रो। बप्तिस्मा भनेको बुझेर लिएको चाहिँ राम्रो, तर समय परिस्थिति गर्दाखेरि मानिसले सबै कुरो बुझेको हुँदैन त्यतिखेर। अनि अर्को छ, यो एउटा आत्मिक चिन्ह पनि हो भनेर पनि भनिन्छ होइन। अनि सुरुका मण्डलीहरूमा चाहिँ बप्तिस्मा चाहिँ लिनै पर्ने एउटा सिद्धान्त थियो, अहिले पनि छ त्यो। त्यतिखेर चाहिँ एउटा त्यतिखेरदेखि नै यो एउटा नियम भएको छ क्या मण्डलीमा। अनि पानीको बप्तिस्मा लिनु भनेको पखालिनु होइन है, धोइनु होइन। आज मेरो सबै पाप धोइयो होइन, कुम्भमा नुहाए जस्तो होइन, माईधारमा नुहाए, माईमा गएर नुहाएको जस्तो होइन। यो कतिजना माईमा गएर नुहाउनु भएको छ नि तपाईँहरू होइन, पहिला माईमा गएर परेवा उडाएर नुहाउँदा अथवा यसो गरेर नुहाउँदाखेरि चाहिँ सबै कुरो हुन्छ भनेर हामी कति त्यस्तो गरेका छौँ नि त। अथवा पौडी खेल्न जाँदा बेसरी नुहाएर एकदमै ढुङ्गाले मिची मिची गरेर होइन, अनि मोबाइलहरू पखालेका छौँ। त्यो टाइप होइन के बप्तिस्मा। बप्तिस्मा चाहिँ भित्री विश्वासको बाहिरी चिन्ह हो। यो चाहिँ ख्रिस्ट सँगसँगै मर्नु, ख्रिस्ट सँगसँगै बढी उठ्नु। पानीबाट उस्तो गरेर बाहिर निस्किँदा त नयाँ मानिस, नयाँ जीवनको चालमा अबदेखि अब म नयाँ भएँ भनेर, अब हामी नयाँ हुनुपर्छ भनेको। अनि अर्को कुरा चाहिँ यो बप्तिस्मा लिएर बाहिर उठिसकेपछि अब हामी नयाँ जीवनको चालमा चल्नुपर्छ, नयाँ हुँदै हिँड्नुपर्छ। यदि हामी छैनौँ भने हामीले मरेका कामहरूबाट पश्चाताप गर्नुपर्छ, मृतक कार्यहरूबाट पश्चाताप, यानि पश्चाताप गरेर फेरि अगाडि बढ्नुपर्छ। त्यही कुरामा अड्किरहनु हुँदैन। अब यहाँ छ पवित्र आत्मामा बप्तिस्मा भनेको पनि छ बाइबलमा, यसको बारे पनि अलिकति हामी हेरिहालौँ है त। जस्तै बप्तिस्मा भन्ने बित्तिकै डुब्नु भन्ने बुझ्यो नि त, भने पवित्र आत्माको बप्तिस्मा भन्नाले चाहिँ पवित्र आत्माको उपस्थितिमा, पवित्र आत्माको महिमामा, पवित्र आत्माको कामहरूमा डुब्नु हो। त्यो चाहिँ एकदमै आत्मिक कुरो हो। त्यो चाहिँ अब यहाँ शरीरमा देख्दैन, म पवित्र आत्माको कति नजिक छु भन्ने कुरा त अरूले देख्दैन। तर यहाँ खोला छ, स्विमिङ पुल छ अथवा लेक छ भने त्यहाँ डुबेको चाहिँ देख्यो, यसले बप्तिस्मा लिएछ, अब प्रार्थना गर्दैछन् पास्टरलाई बोलाएर बप्तिस्मा लियो भनेर देख्छन्। तर म पवित्र आत्मामा डुबेको चाहिँ कसरी थाहा हुन्छ त, होइन? हो, यो कुरो चाहिँ बुझ्ने कुरो हो। पवित्र आत्मामा चाहिँ कसरी डुब्ने त, यो पनि हामीले बुझ्नुपर्छ। अनि हामी यूहन्ना 1:33 एकजनाले पढिदिनुहोस् त। यूहन्नाको पुस्तक 1:33, सुसमाचार यूहन्ना 1:33।
मैले उहाँलाई चिनेको थिइनँ, तर जसले मलाई पानीले बप्तिस्मा दिनुभयो, पठाउनुभयो, उहाँले नै मलाई भन्नुभयो, जसमाथि तिम्रो पवित्र आत्मालाई ओर्लाउँदै र बस्दै गर्नुभएको देख्छौ, पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ नै हुनुहुन्छ।
अब यहाँ सुन्नुहोस् है, कति मजाले लेखेको छ बाइबलमा। हामीले त्यो पढ्न अल्छी लागेर मात्रै हो, त्यो नबुझेर मात्रै हो कि धेरै कुरा क्लियरली लेखेको छ। मैले उहाँलाई चिनेको थिइनँ, मतलब यो कसले भन्दैछ भन्दाखेरि 32 पद हेऱ्यो भने थाहा पाउँछ। यूहन्नाले यसो भन्दै गवाई दिए, मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गबाट ओर्लेर आई उहाँमाथि बस्नुभएको देखेँ। गवाई दिँदैछन् है यूहन्नाले, येशूको बारे गवाई दिँदैछन्। प्रभुमाथि चाहिँ पवित्र आत्मा ढुकुरको रूपमा, त्यो ढुकुराएर बसेको भन्ने पनि होइन, पवित्र आत्मा चाहिँ ढुकुरको रूपमा आएर बस्नुभयो। अनि अझै यहाँ के छ भने स्वर्गबाट ओर्लिआई उहाँमाथि बस्नुभएको देखेँ। मैले उहाँलाई चिनेको थिइनँ, उहाँ चाहिँ, तर जसले मलाई पानीले बप्तिस्मा दिनु भनी पठाउनु भयो, मतलब परमेश्वरको बारे भन्दैछ है, मतलब परमेश्वरले मलाई पानीको बप्तिस्मा दिनु भनी पठाउनु भयो, उहाँले नै मलाई भन्नुभयो। सुन्नुहोस् है, उहाँले नै मलाई भन्नुभयो, यानि परमेश्वरले भन्नुभयो, जसमाथि तिमी पवित्र आत्मा ओर्लँदै र बस्दै गर्नुभएको देख्छौ, जो मान्छेमाथि भनेको प्रभुमाथि पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ नै हुनुहुन्छ। हेर्नुहोस् त, भन्नुको मतलब चाहिँ पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ भनेको छ यीशुलाई विश्वास गरिसकेपछि। तर हामी डुब्नु पर्यो पवित्र आत्मामा। उहाँले नै मलाई भन्नुभयो, जसमाथि तिमी पवित्र आत्मा ओर्लँदै र बस्दै गर्नुभएको देख्छौ, पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ नै हुनुहुन्छ। मतलब हामीले पवित्र आत्माको पनि बप्तिस्मा पाउन सक्छौँ। मैले देखेको छु र गवाही दिएको छु कि परमेश्वरका पुत्र उहाँ नै हुनुहुन्छ, येशूको बारे भन्दैछ। मतलब प्रभुले हामीलाई त्यो अवस्थामा पुर्याउनुहुन्छ भने पवित्र आत्मामा डुब्नु भनेको कुरो हो त्यो, पवित्र आत्मामा डुब्ने कुरा। अनि पवित्र आत्मामा डुब्नु पनि एउटा आज्ञा हो। अनि साक्षी दिनको निम्ति यसले नयाँ साहस र शक्ति प्रदान गर्छ। मतलब जो पवित्र आत्मामा डुब्छ, यानि पवित्र आत्माको शक्तिमा भरपुरीमा जिउँछ, त्यसले चाहिँ गवाही दिने साहस र प्रचार गर्छ। एकछिन है, तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यहाँ हेर्नुहोस्, प्रभुलाई क्रुसमा टाँगिराखेको बेला पत्रुसले के भने? म त चिन्दिनँ। अर्कोले सोध्यो म त चिन्दिनँ, अर्कोले सोद्धा म त चिन्दिनँ भनेर तीनचोटि इन्कार गरेको। अनि त्यसपछि प्रभुलाई क्रुसमा टाँगेको देखे, त्यस पछाडि अनि उनीहरू बसेर प्रार्थना गरे, प्रभु आउनुभयो, बौरी उठेर आउनुभयो, अनि भेटघाट भयो, सङ्गति भयो भनौँ न। त्यस पछाडि अनि सबैको नजरबाट प्रभु चाहिँ उचालिएर माथि स्वर्ग जानुभयो। त्यसै निराश भएर बसिरहेको थिए। तर प्रभुले के भन्नुभयो भने पवित्र आत्मा नआउन्जेल तिमीहरू यहाँबाट कतै नहिँड भनेको थियो। अनि उनीहरू चाहिँ प्रार्थना गरिराखेका थिए, अचानक पवित्र आत्मा आउनुभयो, मानिसमाथि चिरा चिरा परेर आयो, विभिन्न आयो, शक्ति भयो, एकदमै उनीहरू शक्तिशाली भए के, साहसी भए भन्न खोजेको। त्यस पछाडि त्यही पत्रुस, डरुवा पत्रुस, तीन तीनचोटि प्रभुलाई इन्कार गर्ने, सानो भिडदेखि इन्कार गर्ने पत्रुस, कसैले तिमी पनि यही ग्रुपको होइनौ भनेर सोद्धा होइन होइन भन्ने पत्रुस 3000को बिचमा प्रचार गर्न थाल्यो, साहससँग बोल्न थाल्यो। पत्रुसको प्रचार तपाईँले प्रेरितको पुस्तकमा हेर्नुभयो भने सातो जान्छ। मतलब भन्न खोजेको त्यही पत्रुस होइन, कमजोर पत्रुस, डराउने पत्रुस, केही नगर्ने पत्रुस आज चाहिँ एकदम खतरा भएर प्रचार गर्यो। किन भन्दाखेरि पवित्र आत्माको शक्तिले। इन्कार गर्नु हुँदैन पवित्र आत्माको शक्तिलाई, रोक्नु हुँदैन पवित्र आत्माको शक्तिलाई, नेग्लिजेन्स गर्नु हुँदैन। परमेश्वरले केही गर्दै हुनुहुन्छ तपाईँलाई भने। तर धेरैचोटि हामी रोक्छौँ। होली स्पिरिटको बारेमा हामी पछि हेर्छौँ, पछि पछि आउँदा दिनमा अनि अझै क्लियर हुन्छ पिक्चर। पवित्र आत्माको बप्तिस्माको बारे हामी क्लियर हुन्छौँ, अन्य भाषाको बारे क्लियर हुन्छौँ, अहिले टेन्सन नलिनुहोस्। तर पवित्र आत्माको बप्तिस्मा हुनु भनेको एउटा साहसी हुनु पनि हो। तर बुझ्नुहोस् है, पवित्र आत्माको बप्तिस्मा भन्नाले पवित्र आत्माको उपस्थिति, पवित्र आत्मा त्यो यसो लर्याङ लुरुङ जीवन जिउने अनि ल ल ल ल ल ल ल मात्र गरेर चाहिँ हुँदैन है। पवित्र आत्मामा जिउने। एकजना बहिनी हाम्रोमा आउनुभएको थियो, उहाँले सुन्नुभयो भने मार्नुहुन्छ होला, टाढाबाट आउनुभएको थियो। अनि मलाई भन्नु, दाइ त्यो फलानाले के गरेर प्रार्थना गरेको भन्नुभयो। के भन्यो भने ब ब ब ब ब ब ब मात्र भनेर गयो भने कि। तर मैले त्यो जिस्क्याएको होइन, उ गरेको होइन। उहाँले अनि मैले तपाईँले बुझ्नु भएन बहिनी, उसको भित्र चाहिँ एक किसिम पवित्र आत्माको भरपुरी छ, उसको एक्सप्रेसनमा फरक पर्यो होला, उसले क्लियरली भन्न सकेनन् होला, अथवा तपाईँले क्लियरली बुझ्नु भएन होला, तर कुरो त्योभन्दा चाहिँ धेरै ठुलो पिक्चर छ पछाडि भने मैले। पवित्र आत्माको उपस्थिति भरिपुरीमा हामी हुनुपर्छ हरेक कुरो। अब यहाँ अघि हामीले हेऱ्यौँ नि, साक्षी दिनको निम्ति यसले नयाँ साहस र शक्ति प्रदान गर्छ। प्रेरित 1:8 त भनेको छ त शक्ति आउँछ भनेर त ती भनिराखेको छ। प्रेरित 1:8 पवित्र आत्मा आउनुभएपछि तिमीहरूले शक्ति पाउँछौ भनेर।
अनि अर्को चाहिँ पवित्र आत्माको वरदानहरू प्राप्त गर्न यसको जरुरत पर्छ। भन्नुको मतलब चाहिँ पवित्र आत्माको वरदान हामी पाउने हो भने चुप लागेर बस्ने, पवित्र आत्माको उपस्थितिमा नजाने, पवित्र आत्मालाई मतलब नगर्ने, अनि वरदान छैन मलाई, मलाई त वरदानै भएन भन्ने हुँदैन। तपाईँलाई थाहा छ हरेक व्यक्तिलाई परमेश्वरले वरदान दिनुभएको छ। सबैलाई एकै खालको छैन, सबैलाई एउटै खालको छैन, तर सबैलाई त दिएको छ नि त। तर त्यो दिएको कुरै पत्ता लगाउन सक्दैन नि त हामीले। किन भन्दा पवित्र आत्माको उपस्थितिमै छैन, परमेश्वरको महिमामै छैन। आराधना गर्दा कतिखेर सकेर जाउँ भन्ने हुन्छ, आराधनामा बसेको बेला अरू अरू कुरामा मन छ, वचन सुन्ने बेलामा बाहिर बसेको हुन्छ, वचन सुन्ने बेलामा सेलफोनमा हुन्छ, वचन सुन्ने बेलामा यस्तो बसेको हुन्छ, ध्यान चाहिँ कतिखेर उहाँ जानु, भरे यो सपिङ गर्नु छ, भोलि यहाँ जानु छ, भोलि पर्सितिरको छ, अहिले एकछिनमा के हुन्छ टुङ्गो छैन, भोलिको चिन्ताले यहाँ बसिरहेछ मान्छे। अनि कसरी चाहिँ पवित्र आत्माको वरदानलाई उसले थाहा पाउँछ? थाहा पाउँदैन। अनि यहाँ के छ? परमेश्वरको महिमाको निम्ति जीवन दिनुहुने, जीवन जिउन यसको आवश्यकता छ। महिमाको निम्ति जीवन जिउनेको निम्ति यदि परमेश्वरको महिमामा जीवन जिउँछौँ भने पवित्र आत्माको भरपुरी, पवित्र आत्माको उपस्थिति, यानि पवित्र आत्मासँग सम्बन्ध चाहिँ गरेको हुनुपर्छ भन्छ। अनि यसबाट येशू हाम्रो निम्ति झन वास्तविक देखिनुहुन्छ। अथवा भन्नुको मतलब चाहिँ प्रभुका कुराहरू नजिकैबाट उसले बुझ्छ, देख्छ, प्रभुको महिमालाई देख्छ। यसले प्रार्थनालाई अझ बढी प्रभावकारी बनाउँछ भनेर रोमीको पुस्तकमा भनेको छ। रोमी कोरिन्थीमा अझै इफेक्टिभ प्रेयर हुन्छ। किनभने बाइबलले के भन्छ भने कतिचोटि हामीलाई प्रार्थना गर्न हामीले नजान्दाखेरि पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ भनेको छ। त्यसो गर्दा त धेरै राम्रो भयो हामीलाई प्रार्थना गर्नलाई। अनि साँचो प्रकारले परमेश्वरको आराधना गर्न यसले मद्दत गर्छ। आराधकहरूले पनि बुझ्नु पर्यो, वर्सिप टिमले बुझ्नु पर्यो। वर्सिप टिम पनि राम्रो प्रकारले पवित्र आत्माको उपस्थितिमा जाने सक्ने हुनु पर्यो। गीत मात्र गाउनु भएन। प्रेरित 10:46 पनि छ, प्रेरित 2:11 पनि छ, यूहन्ना 4:23-24 पनि छ, एफिसी 5:18-20 पनि छ यो कुरा। अनि परमेश्वरको वचनमा यसले नौलो प्रेम र समझ हामीमा ल्याउँछ। हुन त पवित्र आत्माले नै हामीलाई अन्डरस्ट्यान्डिङ खोलिदिने हो, होइन? पवित्र आत्माले नै हाम्रो समझलाई खोलिदिनुहुन्छ। परमेश्वरले अराउनु भएको काम गर्न यसले सामर्थ्य प्राप्त गर्छ। त्यो त एकदमै हो, शक्ति प्राप्त हुन्छ भनेको छ, एकदमै सामर्थ्य हुन्छ। पवित्र आत्माका कामहरू कुराहरू भनेर साध्य छैन मान्छेको जीवनमा। यसरी बुझौँ है फेरि, मलाई जसरी पवित्र आत्मा आउनुभयो फलानालाई पनि त्यसरी नै, यसलाई पनि त्यसरी आउनुपर्छ भन्ने होइन। हरेक प्रकारले हरेक तरिकाले परमेश्वरको उपस्थिति मान्छेले महसुस गर्छ। कोही मान्छे बस्दा भित्र रोइराखेको हुन्छ, बाहिर मुसुक्क गरे पनि। कोही मान्छे बर्र आँसु झारेको हुनसक्छ, कोही मान्छे बोल्न सक्छ, कोही मान्छे चिच्याउन सक्छ, कोही मान्छे चुप्प लागेर साइलेन्ट भएर उसले आजदेखि चाहिँ निर्णय लिएको हुनसक्छ, अब चाहिँ म निर्णय लिन्छु आजदेखि भनेर। हामीलाई के थाहा, अर्कोले त भन्न सक्दैन नि त। फेरि डाकामै जाउँ क्रुसमा, एउटालाई यस्तो है प्रभु भन्छौ तिमी, यो गरे के झुन्डी राख्छौ, तिमी पनि बुडुङ बुडुङ बाहिर निस्क, हामीलाई पनि निकाल, यो बिजोग भयो भनेर एउटा डाकाले भन्यो। प्रभुसँग झुन्डिने दुईटा मध्ये एउटाले। अर्कोले चुप, हामीले पो गल्ती गऱ्यौँ त, उहाँले त गरेको छैन। उसले पश्चाताप गर्यो अनि भन्छ प्रभु तपाईँ जाँदा मलाई सम्झिनुहोस् है भन्छ। येशूले भनिदिनुहुन्छ, के को दुनियाँ ऊ कुरो आएर होइन, येशूले भन्नुहुन्छ आजै राति तिमी मसँग हुन्छौ भन्नुभयो। ल हेर्नुहोस् त, परमेश्वरको नजिक उसले पश्चाताप गरेर आयो, तुरुन्त भइहाल्यो। ल हेर्नुहोस्, अब उसले प्रार्थना पनि गरेन, पवित्र आत्माको बप्तिस्मा पनि लिएन, केही पनि भएन, केही पनि चाहिएन उसलाई। अब यहाँ मैले चाहिँ यसले पवित्र आत्मा पाएन हुँदैन, यसले पवित्र आत्माको बप्तिस्मा पाएन भनेर उफ्रिनु त म। त्यसैले पवित्र आत्माको बारे बुझेर हामी साधारण मानिसले सबै कुरा बुझ्न सक्दैनौँ, तर जति बुझ्छौँ त्यसमा धन्यवादी भएर अगाडि बढ्नुपर्छ पवित्र आत्माको बारे। आज संसारमा धेरै विवाद हुन्छ पवित्र आत्माको बारे बोल्दा भन्दा, किनभने एक खालकोले एउटा बुझेको हुन्छ, अर्को खालकोले अर्को बुझेको हुन्छ, अनि एउटाले भनेको चाहिँ अर्कोले होइन भन्न जजमेन्ट गरिहाल्छ। त्यो होइन, हामीले त्यो भन्नु हुँदैन।
पवित्र आत्माको बारे हामीलाई सबैलाई वरदान दिएको छ। पवित्र आत्मा हामी सबैमाथि हुनुहुन्छ, सबैमा हुनुहुन्छ, हामी माथि हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ, हामीमा हुनुहुन्छ। त्यसले गर्दा अचम्म मान्नु पर्दैन यो। तर आफै सेन्सिटिभ भएर चाहिँ खोज्ने, प्रभु अब मैले मेरो जीवनलाई कसरी लैजाउँ, हे पवित्र आत्मा मलाई बताउनुहोस्, मलाई निर्देशन गर्नुहोस्, मलाई सिकाउनुहोस्। हामीले भन्नु पर्यो सबैले। हामीले आफैले पवित्र आत्मालाई सोध्ने, अगुवाई खोज्ने गर्नुपर्छ। एउटा पढेर अब हामी हेरौँ है त। पहिलो यूहन्ना 1 अध्यायको 7 र 9। पहिलो यूहन्ना 1 अध्याय, सुसमाचार यूहन्ना होइन, पहिलो यूहन्ना, पहिलो यूहन्ना 1 अध्यायको 7 देखि 9। पहिलो यूहन्ना 1 अध्यायको 7 म पढेँ त, 7 देखि 9 मा। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कोसित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यदि हामीमा पाप छैन भन्यौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। अनि 9ले भन्छ, यदि हामी आफ्नो पापहरू स्वीकार गऱ्यौँ र उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। ल हेर्नुहोस्, भनेपछि प्रभु येशूमा यहाँभन्दा हामीले के भन्नै परेन नि। ल हेर्नुहोस् त, यहाँनिर हामी जति नै ठिक भए तापनि अरूलाई हामीले क्षमा दिने, आफ्नो पाप मानिलिने र मृतक कार्यहरूबाट पश्चाताप गरेर फर्किने काम चाहिँ जहिले पनि हामीले मण्डलीमा आएर गर्नुपर्छ, घरमा गर्नुपर्छ, प्रार्थनामा गर्नुपर्छ। त्यसैले बप्तिस्मा लिँदा हामीले यो गऱ्यौँ, तर कति हामीले बुझेको थिएनौँ भने हाम्रो जीवनमा चाहिँ हरेक दिन आराधनामय जीवन हुनु पर्यो। त्यो आराधनामय जीवन चाहिँ कस्तो हुनु पर्यो भने ख्रीष्ट सँगसँगै गाडिनु, मर्नु, पुरानो स्वभाव त्याग्नु र ख्रीष्ट सँगसँगै बौरी उठ्ने जीवन हामीमा हुनुपर्छ। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ र हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू सबैजना आफ्नो ठाउँमा खडा भइदिनुहोस्।
सबैलाई जय मसीह।
जय मसीह। हजुर,
मेरो आँखा त्यति गाह्रो दुखिन आँटिसक्यो, के भयो भयो, दुख्छ पनि चिलाउँछ पनि। अस्ति प्रार्थना गर्दैको थियो, अहिले 4 वर्ष त भयो, तर दुख्न छोडेकै छैन।
हुन्छ, हामी त्यसका लागि पनि अहिले प्रार्थना गरौँ। आउनुहोस्, हामी हुन्छ, आमालाई हामी प्रार्थना गर्छौँ अहिले। हुन्छ, हामी सबैजना आफ्नो आँखा बन्द गर्नेछौँ। ल, सबैजना आँखा बन्द गर्नेछौँ। अनि बप्तिस्मा लिँदा तपाईँले के बुझ्नुभयो के बुझ्नु भएन छोडिदिनुहोस्। तर हामी आज चाहिँ हामी के गर्छौँ भने हाम्रो हरेक जीवनमा हामी ख्रीष्ट सँगसँगै गाडिने, पुरानो स्वभाव गाड्ने, पुरानो विचार गाड्ने र ख्रीष्ट सँगसँगै बौरी उठ्ने हाम्रो जीवन हुनुपर्छ। हुन्छ, हामी सबैजना आँखा बन्द गर्नेछौँ र प्रार्थना गर्नेछौँ। Thank you Lord, hallelujah, thank you Jesus. प्रभु हामी धन्यवाद दिन्छौँ तपाईँलाई। साँच्ची नै तपाईँ ख्रीष्ट येशू सँगसँगै हामी गाडियौँ, मर्यौँ, पुरानो स्वभाव, सबै नेगेटिभ विचार, नेगेटिभ सोचाइ, नेगेटिभ कुराहरू सबै हामीले गाड्यौँ, मार्यौँ, खत्तम गऱ्यौँ र जब पानीबाट बाहिर उठ्यौँ, निक्ल्यौँ, हामी नयाँ भयौँ। अब ख्रीष्टको एउटा असल चेला भएर हामी आयौँ, परमेश्वरको असल छोराछोरी भएर हामी आयौँ। प्रभु यो बप्तिस्माको विचार सिद्धान्त हामीले आज बुझेका छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले गर्नुभयो, बप्तिस्मा लिनुभयो अनि दियो भनेर भन्नुभयो। प्रभु आज हामीले त्यही गरेका छौँ, एउटा असल चेलाको काम गरेका छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यो बप्तिस्माको सिद्धान्त तपाईँले दिनुभयो अनि स्वर्ग उग्रिएको हामीले बुझ्यौँ त्यहाँनिर। प्रभु हाम्रो जीवनमा पनि, यानि मेरो जीवनमा, मतलब हाम्रो जीवनमा पनि त्यो स्वर्ग उग्रिएको होस्। उग्रेको थियो भने पनि देखेका थिएनौँ भने अब देखाइदिनुहोस् प्रभु, र हाम्रो जीवनमा भएको आशिषहरू हामीले देख्न सकौँ प्रभु। पुरानो स्वभावले हामीलाई रोकेको छ भने येशू ख्रीष्टको नाउँमा आज हामी प्रार्थना गर्छौँ, त्यो पुरानो स्वभाव सबै निकालिदिनुहोस् प्रभु, हाम्रो जीवनबाट त्यो तोडिदिनुहोस्। ख्रीष्ट सँगसँगै बौरी उठेको मानिस हुँ, नयाँ जीवनको चालमा। रोमी 6 अध्यायमा यही कुराहरू धेरै ठाउँमा लेखिएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। ख्रीष्ट सँगसँगै नयाँ जीवनमा हामी हिँड्दछौँ, नयाँ चालमा हिँड्दछौँ, नयाँ ढाँचामा हिँड्दछौँ अब हामी, किनभने हामी ख्रीष्टमा बौरी उठेका मानिसहरू हौँ। हामी ख्रीष्ट येशूमा बौरी उठ्यौँ प्रभु। धन्यवाद दिन्छौँ यो बप्तिस्माको सिद्धान्तको लागि, इभन प्रभु भोजको लागि। जुन बेला हामीले रोटी भाँच्छौँ र कचौराबाट लिन्छौँ प्रभु, हामीले तपाईँ सँगसँगै गाडिएको, मारिएको र तपाईँ सँगसँगै बौरी उठेको आफूलाई देख्न सकौँ प्रभु। पुरानो स्वभाव सबै निकालेर नयाँ गरी भएको हुन सकौँ प्रभु। हामी प्रार्थना गर्छौँ तपाईँसँग। धन्यवाद छ तपाईँलाई प्रभु येशू। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ। पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा लिने मौका पायौँ हामीले। तपाईँलाई धेरै धन्यवाद प्रभु। तपाईँ संसारमा आउनुभयो, हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो अनि बौरी उठ्नुभयो, हामीलाई धर्मी तुल्याउनुभयो। हामीले ग्रहण गर्दा पनि यही कुरा भनेका थियौँ, आज पनि हामी भन्छौँ प्रभु, तपाईँको त्यो मृत्युको निम्ति हामी धन्यवाद दिन्छौँ। येशू प्रभु, धन्यवाद छ तपाईँलाई प्रभु, धन्यवाद छ। हाम्रो जीवनको एउटा मेन आधार चाहिँ यो बप्तिस्मा रहेछ प्रभु। हामी धन्यवाद दिन्छौँ। हामी पवित्र आत्माको उपस्थितिमा अझै हामीलाई डुबाउनुहोस्, पवित्र आत्माभित्र लैजानुहोस्, पवित्र आत्माको शक्तिमा लैजानुहोस्, पवित्र आत्माको विचार त्यो महिमामा हामीलाई लैजानुहोस् र हाम्रो जीवनका सबै कुरालाई खत्तम पारिदिनुहोस्, नेगेटिभ कुराहरूलाई। त्यो हाम्रो जीवनमा रहेर कटकटिएर रहेको छ भने, हाम्रो जीवनमा त्यो सोचाइमा काहीँ न काहीँ नेगेटिभ कुराहरू छ भने पवित्र आत्मा परमेश्वर हामीलाई धुनुहोस् आज, मस्काउनुहोस् आज हाम्रो हृदयलाई, सोचाइलाई मस्काउनुहोस्, विचारलाई मस्काउनुहोस्, हाम्रो हरेक यो विचारमा भएका कुराहरूलाई नयाँ गरी बनाउनुहोस् प्रभु। पुराना सबै कुराहरू हामीलाई लैजानुहोस् प्रभु। हालेलुया, thank you Jesus. तपाईँलाई धन्यवाद छ तपाईँलाई प्रभु। हे प्रभु, नयाँ गरी बनाउनुहोस्। अब उपरान्त म नयाँ जीवनमा जिउन सकौँ भनेर निर्णय गर्ने हामीलाई बनाउनुहोस् प्रभु। कतिचोटि हामी पुरानै स्वभावमा तानिएका हुन्छौँ, तर हामीलाई नयाँ गरी लैजानुहोस् प्रभु। हालेलुया। प्रभु, आजदेखि म नयाँ भएको छु भन्ने आफूलाई महसुस होस्, बन्धनहरू छुटोस्, रोग बिरामहरू निको होस्। जस्तै आमाको आँखा चिलाइराखेको छ, येशूको नाउँमा चङ्गाईको घोषणा गर्दछु प्रभु। त्यो भाइरसहरू, ब्याक्टेरियाहरू आँखामा छ भने त्यो निको भएको होस् प्रभु। हालेलुया। हाम्रो हृदयमा पनि घाउहरू छ भने येशूको नाउँमा निको भएको होस् प्रभु। हामी प्रार्थना गर्छौँ सबै विश्वासीहरूका लागि। हालेलुया।